हेलो एभ्रिवान, म चाहिँ सिक्रेट रिलेसनसिपको चाहिँ एपिसोड 5 लाई पनि एक्सप्लेन गर्दैछु। सो भिडियो हेरेपछि चाहिँ लाइक गर्नु ल। अब स्टार्ट गरौँ। एपिसोडको स्टार्टिङमा भने सियोङ भने हिजोकै कुरा सम्झिन्छ, जहाँ चाहिँ डायोनले चाहिँ उसले किस गर्ने बेलामा चाहिँ जेमिनको नाम लिएको हुन्छ। अनि त्यही भएर चाहिँ उसलाई एकदम धेरै हर्ट भएको हुन्छ नि त। अनि ऊ लिफ्टभित्र छिर्छ। अनि त्यसपछि डायोन पनि पछि पछि उसको पछि पछि लिफ्टभित्र छिर्छ है। अनि भन्न थाल्छ कि हिजो म कसरी घर गएँ भने पनि थाहा भएन, पक्कै तिमीले नै लिएर गयो होला। लौ मैले आफ्नो लागि ड्रिङ्क किन्दा तिम्रो लागि पनि किनिदिएको थिएँ, लौ तिमी पनि खाऊ भनेर दिएको हुन्छ। अनि मैले त हिजो के के भयो के पनि याद पनि छैन, म त घर पनि कसरी पुगेँ भने पनि याद छैन भनेको हुन्छ। अनि सियोङले चाहिँ के तिमीलाई साँच्चैमा हिजो के भयो याद छैन, के मैले गलत गरेको थिएँ र भनेर सोध्छ कि डायोनले। अनि फेरि एकदम धेरै गलत गरेको थियौ तिमीले हिजो, एकदमै धेरै गलत गरेको थियौ, थाहा छ तिमीलाई हिजो हामीले किस गरेका थियौँ भनेर भनेपछि डायोनले नै सम्झिन्छ कि उनीहरू दुईजनाको बिचमा चाहिँ हिजो किस भएको थियो भनेर। अनि त्यसपछि भन्छ तेरो फेसलाई जज गरेर भन्न सक्छु कि साँच्चीमै तैँले सबै कुरा बिर्सिस् भनेर, ल बिर्सियो सबै कुरा, प्रिटेन्ड गर कि केही पनि भएको थिएन भनेर भन्छ। अनि सियोङ चाहिँ डोर खोलेपछि चाहिँ जान्छ कि। उता भने डायोन चाहिँ हातमा जुस लिएर बस्या बसै हुन्छ। अनि ऊ वासरुम जान्छ कि। अनि वासरुम गएर पनि त्यही कुरा नै सम्झेको हुन्छ कि हामीले हिजो किस गरेको थियौँ, तेरो फेस हेरेर मैले जज गरिरहेको छु कि तैँले सबै कुरा बिर्सिस्, तँलाई केही पनि यादै छैन भनेर, अनि तँलाई त्यो मतलब गरिरहेको छैनस् भन्ने कुरा। अनि आफूले आफूलाई नै टाउको मसार्न थाल्छ कि ला भन्दै। यता भने जेमिनले पनि हिजोको कुरा सम्झिन्छ। ऊ पनि हिजो चाहिँ डायोनको रुम तर कारमा वेट गरिरहेको रहेछ उसको। अनि म्यासेज लेखेको हुँदो रहेछ उसलाई कि सियोङ तिमीलाई भेट्न आइरहेको छ भनी भन्दै यसै म्यासेज गरेको रहेछ। तर उसले चाहिँ सियोङ र डायोनलाई सँगै देखेको रहेछ है। अनि त्यही भएर उसलाई त्यही कुरा सोचिरहेको हुन्छ। अनि त्यसपछि उसलाई ठ्याक्कै त्यही बेलामा चोइले पनि म्यासेज गरेको हुन्छ कि डायोनलाई चाहिँ एक्कासी कुनै प्लान भएको कारणले गर्दा ऊ भेट्न पाएन, के हामी भेट्न पाउँछौँ त भनेर भनेपछि जेमिनले म पनि बिजी छु, म पछि हेर्छु भनेर भन्छ। यतातिर भने सुहायोङ पनि आफ्नो बाबालाई भेट्न गएको हुन्छ। अनि उसको बाबाले चाहिँ गाली गर्दै हुन्छ कि उसलाई, तैँले के मजाक गरिरहेको होस्, तँलाई मैले उसँग मिटिङमा बस भनेर भनेको होइन, झन् तैँले मिटिङ नै बिगारिदिएर आइस्, भाइस प्रेसिडेन्टसँग हेल्प गर्न जा कि सिक भनेर पो पठाएको त, झन् तैँले मिटिङ नै बिगारिदिएर आउने हो भनेर हुन्छ। अनि उसले चाहिँ एक्सप्लेनेसन दिन खोजिरहेको हुन्छ कि म हजुरलाई नेक्स्ट विकको रिपोर्ट दिन्छु, राम्रो रिपोर्ट देखाउँछु भनेर हुन्छ। अनि त्यही बेलामा त्यसको बाबाले के रिपोर्टको कुरा गर्दैछस् त, तँलाई मैले के गर्न भनेको, तँलाई मैले त्यो काम अराएको तेरो मम्मीको रिक्वेस्टको कारणले गर्दा होइन, न कि मैले तेरो बहिनीलाई ट्रस्ट गर्दिनँ त्यही भएर मैले तँलाई काम अराएको, या फिर तँलाई चाहिँ म आफ्नो पछि कम्पनीको मालिक बनाउन चाहेको, ताकि म त तेरो कसरी सिचुएसनलाई ह्यान्डल गर्छस् भनेर हेर्न खोजेको। तैँले यस्तो नै हो, तैँले रेस्पोन्सिबिलिटी गर्ने, तैँले यसरी नै चलाउन खोजिरहेको छस्, कुन प्रोजेक्ट इम्पोर्टेन्ट छ, हँ के कुरा गरिरहेछस् अहिले भनेर हुन्छ। तँलाई थाहा छ मान्छेहरू मरिमित्तै गर्छन् ओभरसिजको पोस्टको लागि, अनि तैँले त्यो मिटिङ नै रुन गरिदिस् त्यसरी, त्यो गर्न के खोजिरहेको छस् तैँले भनेर हुन्छ। अब जे गर जसरी गर त्यो जितेर ल्या त्यो मिटिङ भनेर भनेको हुन्छ। अब यो मात्र लास्ट चान्स हो मैले तँलाई दिइरहेको भनेर भनेको हुन्छ कि उसले। अनि यतातिर भने डायोनले नोटिस गर्छ कि आज सियोङले चाहिँ उसलाई चाहिँ वास्तै गरेको छैन, उसको तर्फ पनि हेरेकै छैन। अनि डायोनले उसलाई नै हेरिरहेको हुन्छ, काम पर्दाखेरि पनि उनले कामको कुरा गर्छ, त्यो पनि उसलाई हेर्दै हेरेर आउँदैन कि उसले। अनि डायोनले भने आज सियोङलाई नै नोटिस गरिरहेको हुन्छ। अझ उसले के भन्छ भने सधैँ सियोङ जुन ग्रुपसँग खाजा खान जान्छ नि, आज म पनि तिमीहरूसँग जान्छु भनेर भनेको हुन्छ। तर झन् सियोङ भने आज चाहिँ म तिमीहरूसँग खाजा खान जान भ्याउँदिनँ, म गएँ भनेर गइदिन्छ कि। अनि यतातिर भने उसले चाहिँ हामी के एक मोमेन्टको लागि कुरा गर्न सक्छौँ भनेर म्यासेज लेखिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ सुहायोङ आउँछ कि, अनि आज हिँड म तँलाई चाहिँ कतै खाजा खुवाउन लिएर जान्छु भन्दै उसलाई भनेर आउँछ। उसले मानि नै आउँदैन कि डायोनले, तर पनि जाम कि जाम भन्छ। अनि त्यही बेलामा चाहिँ उसले एक्कासी चाहिँ त्यहाँ सियोङलाई आएको देख्छ। अनि त्यसपछि ल ल तैँले जाने भने होइन, हिँड्न त छिटो हिँड भन्दै उसलाई लिएर जान्छ कि। उसको कारमा बसेर जान्छ नै। अनि त्यही बेलामा चाहिँ सुहायोङले के खाने त भनेर आउँछ। अनि टाइम पनि सक्यो, ब्रेक टाइम पनि सक्यो, मलाई वापस लिएर जा भनेको हुन्छ। यहीँ गाडी रोक्दैन नत्र म यहीँ झर्छु भनेर हुन्छ कि। अनि उसले मानि नै आउँदैन। अनि त्यसपछि तँलाई के लाग्छ त्यसो गरेर हुन्छ, म नै डाइरेक्टर हो, खुरुक्क लगाएर हिँड भनेर हुन्छ। अनि तैँले भोलिदेखि चाहिँ त्यो जुन प्रोजेक्टमा त काम गर्न लागिरहेको छस् त्यो प्रोजेक्ट छोडिदिए, मसँग आएर अन्डरमा काम गर, मेरो अन्डरमा तँलाई सजिलो पनि हुन्छ, काम धेरै पनि हुँदैन भनिरहेको हुन्छ। अनि त्यसले चाहिँ मैले रिफ्युज गरेँ भने के गर्छस् नि भनेर सोधेको हुन्छ कि डायोनले। अनि त्यसपछि सुहायोङले किन तँलाई के गर्नु मन छ र, म तेरो डाइरेक्टर हो, तँ जस्तो पिद्दी मान्छेले के नै गर्न सक्छ र भनिरहेको हुन्छ है। अनि तर डायोनले के भन्छ भने मैले आफ्नो वे निकालिहाल्छु नि भनेर भनेपछि चाहिँ उसले गाडी रोक्छ कि सुहायोङले। अनि त्यसपछि भन्छ किन तँलाई किन गर्नु पर्यो त्यो प्रोजेक्टमा काम, के तँलाई ओभरसिजमा जानु छ हो, विदेश जानु छ हो तँलाई, किन जानु छ, के त्यही जेमिनको कारणले गर्दा जानु छ या फिर सियोङको कारणले गर्दा जानु छ, भन् मलाई सबै कुरा बता भनिरहेको हुन्छ कि उसले। तर डायोन भने केही बोल्दैन अनि उसको कारबाट निस्किन्छ कि। अनि त्यसपछि तैँले मैले भनेपछि टिमबाट निस्कि भनेपछि खुरुक्क लाएर निस्किन सक्दैन भनेपछि डायोनले चाहिँ मैले किन तेरो कुरा सुनौँ भनेर चिच्याउँछ कि। अनि ए तैँले जेमिनको कुरा चाहिँ सुन्नु हुने, मैले भनेको कुरा चाहिँ सुन्न नहुने हो भनेर भनेपछि डायोनले जेमिन र तँमा फरक छ नि त भनेर भन्छ। के फरक छ भन त भन्दै उसको गालामा चिमट्न थाल्छ कि, मतलब जबरजस्ती पक्रेको हुन्छ नि त, तँलाई थाहा पनि छैन कि तँ कस्तो टाइपको पर्सन छ भनेर, तँ जाबो जेमिन भन्दै कराइरहेको हुन्छ। अनि रिसको जोकमा चाहिँ उसको गाला एकदम जोडसँग गर्छ कि उसको गालाबाट चाहिँ ब्लिडिङ हुन थाल्छ कि नङले कोरतेको कारणले गर्दा। अनि त्यो देख्छ सुहायोङले पनि। अनि त्यो यतातिर भने सियोङ चाहिँ आज खाजा खान गएको हुँदैन नि त, अनि यत्तिकै रोडमा हिँडिरहेको हुन्छ। अनि त्यो घोस्ट बिट्विन भन्ने मुभी जुन चाहिँ तिनीहरू दुईजनाले हेरेको हुन्थ्यो नि सँगै, त्यो मुभीको पोस्टर देख्छ अनि आफूहरू मुभी हेर्न गएको सम्झिन्छ। अनि त्यो पनि सम्झिन्छ कि आज कसरी डायनले उसलाई नै हेरिरहेको थियो, कस्तो अनकम्फर्टेबल भइरहेको थियो। अनि सियोङले भन्छ तपाईँले मबाट के एक्सपेक्ट गरिरहनु भएको छ भनिरहेको हुन्छ। अनि ऊ चाहिँ कफी खान भनेर चाहिँ उनीहरूको कफीको लाउन्जमा बसिरहेको हुन्छ। अनि ट्याक्कै त्यही बेलामा चाहिँ डायन पनि त्यही आउँछ अनि उसको गालामा चाहिँ भएको चोट देख्छ कि, अनि उसले उसलाई बाहिर लिएर जान्छ। अनि त्यसपछि त्यसमा चाहिँ मलम लगाइदिन थाल्छ अनि भन्न थाल्छ कि हजुरले यस्तो किन गर्नुहुन्छ कि मलाई हजुरको टेक केयर गर्दिनँ भने पनि चिन्ता दिलाउनुहुन्छ, यस्तो चाहिँ किन गर्नुहुन्छ कि भनेर भनेपछि डायनले मैले केही गरेँ होइन, तिमी आफै जहिले पनि मेरो चिन्ता गर्छौ सुरुमै भनेर भन्छ क्या। अनि यहाँ चाहिँ मलाई इग्नोर गर्ने गर कि तिमीले त्यस्तो नै उस गर्नु छ भने भनेर भनेको हुन्छ। अनि त्यही बेलामा सियोङले चाहिँ मैले रिग्रेट गर्छु, अघि मैले हजुरलाई भनेँ नि सबै कुरा बिर्सिदिनु भनेर, मैले त्यो भनेको कुराहरूमा रिग्रेट गर्छु, म केही पनि बिर्सिन चाहदिनँ, थाहा छ म चाहन्छु कि हजुरले त्यो हिजो उसको नाम लिनुभयो नि, अनि त्यही भएर मलाई एकदम नराम्रो लाग्यो त्यो मान्छेको नाम भनेपछि त्यो मान्छे को हो भनेर भन्दाखेरि जेमिन भन्छ कि हजुरले उहाँलाई लाइक गर्नुहुन्छ हो भनेर भनेपछि डायोनले चाहिँ होइन त्यो मिस्टेक भएको हो भनेर भन्छ कि। अनि फेरि हजुरले उहाँलाई लाइक नगर्नु नि है, जस्ट मैले प्रिटेन्ड गर्न कोसिस गरेँ कि मैले हजुरलाई लाइक गर्दिनँ, तर म त्यो गर्नै सक्दिनँ कि म हजुरलाई अति धेरै नै लाइक गर्छु भनेर भनेपछि उसले चाहिँ म त्यति धेरै कन्फिडेन्ट छैन अहिले तिमीप्रति भनेर भन्छ कि हजुरले अहिलेको भर्खरको भर्खर मलाई लाइक गर्नुपर्छ भनेको छैन भनेर भन्छ। अनि त्यसपछि डायनले चाहिँ म एउटा राम्रो पर्सन होइन, मैले जहिले पनि तिमीलाई नै लास्टमा गएर हर्ट गर्छु भनेर भनेको हुन्छ। अनि यता सियोङले भने म त्यसको बारेमा केही सोच्दिनँ, जस्ट हजुरले चाहिँ मलाई आफ्नो साइडमा राख्न हुन्छ नि अनुमति दिनु, मलाई हजुरको साइडमा हुने सधैँ भनेपछि उसले भनेर भन्छ। अनि सियोङ पनि खुसी हुन्छ। अनि दुईजनाको बिच अलि नजिक भएको हुन्छ नि त। अनि डायनले चाहिँ एक्कासी उठेर गर्मी भयो म भित्र जान्छु भनेर जान्छ है। अनि त्यसपछि यता सियोङ भने हाँस्छ के त्यो कुरा सुनेर। अनि उता सुहायोङले भने कसैलाई कल गरेर के भनिरहेको हुन्छ भने तिनीहरूको जुन प्रोजेक्ट छ नि रिजोर्ट खालको, रिजोर्ट कन्स्ट्रक्सन खालको प्रोजेक्ट, त्यो प्रोजेक्ट चाहिँ जसरी नि जे गरेर भए पनि बिगार्नै पर्छ, कति के प्रोग्रेस भएको छ सबै कुरा मलाई इन्फर्मेसन दिए र त्यो कसरी बिगार्न मिल्छ पनि भन भनिरहेको हुन्छ। यता डायोनले भने जेमिनलाई चाहिँ सरी त्यो दिनको कुराको लागि भनेर मेसेज गर्न खोजिरहेको हुन्छ, तर त्यही बेलामा चाहिँ उसलाई सियोङको मेसेज आउँछ कि हजुर सुतिसक्नुभयो भनेर। अनि उसले नाइ भनेपछि उसले कल गर्छ है। अनि सोध्छ कि डायोन हजुरले के लगाउनुहुन्छ भोलि भनेर भनेपछि सायद ब्ल्याक कलरको कोट लगाउँछु होला भनेर भनेपछि केही हजुरसँग कुनै लाइट कलरको छैन भनेर भनेपछि मसँग एउटा लाइट कलरको लङ कोट त छ भनेर भनेपछि हुन्छ त्यही लगाएर आउनु होला भनेर भन्छ। अनि अर्को दिन चाहिँ दुईजनाले म्याचिङ लगाएर आएको हुन्छन्। अझ सियोङले चाहिँ वा कस्तो कोइन्सिडेन्स भयो है, हजुरले नि यस्तै लाउनु भएछ, मैले नि यस्तै कलरको लगाएँ त भनिरहन्छ। अनि उसको सिनियरले आएर पनि वा तिमीहरूले त आज त के जुदाएरै लगाए जस्तो देखिरहेको छ त भनिरहन्छ, कस्तो कोइन्सिडेन्स भएछ है भनेर भन्छ। अनि त्यो बेलामा सियोङले पनि बाई चान्स भयो भनेर हुन्छ। अनि सियोङले चाहिँ खाजा खानको लागि पनि दुईजनाको लागि स्पोर्ट सेभ गरेर राखेको हुँदो रहेछ। अनि दुईजना सँगै बसेर खाइरहेको हुन्छन्। अनि सियोङले चाहिँ उसको एकदम विशेष गरी ध्यान दिइरहेको हुन्छ कि उसको कपालहरू पनि मिलाइदिरहेको हुन्छ। तर डायन भने नि कोही स्टाफ मेम्बरहरू अरू आयो भने यस्तो डराउँछ कि, अनि आउने बित्तिकै अनि ए उठेर ए यहाँ मस्किटो रहेछ म गएँ गरेर हुन्छ नि। अनि ऊ कतै गएको बेलामा पनि सियोङ भने उसको पछि पछि लगाएको हुन्छ कि, अनि उसलाई चिच्चाइ चिच्चाइ बोलाइरहेको हुन्छ। अनि हजुर किन एक्लै जानुभयो, हामीले भने होइन सँगै जाने भनेर, हजुर किन मलाई छोडेर एक्लै जानुभयो भनेर हुन्छ। अनि अफिसमा कति धेरै मान्छे छन्, तिमी जतिखेर नि मेरो नै पछि लागिरहेको छौ भनेर भन्छ। अनि हजुरले नै मलाई आफ्नो साइडमा बस्ने अधिकार दिनुभएको होइन त भनेर भन्छ।
मैले त्यस्तो हकदार दिए तापनि जतिखेर पनि मेरो पछाडि आएर बस्छ भनेको त भनेर भन्छ। अनि त्यसरी क्लासमा कति धेरै मान्छेहरू छन् भनेर भनेपछि ए त्यसो भए म हजुरको चाहिँ अफिसमा बाहेक बाहिर चाहिँ हजुरसँगै हिँड्न सक्छु नि है भनेर भन्छ। अनि त्यसपछि चाहिँ डायनले केही पनि बोले हुँदैन, आउनु म हजुरलाई एउटा ठाउँमा लिएर जान्छु भनेर उसलाई चाहिँ अनि लिएर जान थाल्छ क्या। अनि फोटो बुथमा लिएर जान्छ। अनि हामीले चाहिँ केही खानुभन्दा अगाडि रमाइलो पनि गरौँ, फोटो खिचौँ केही भनेर। अनि उसलाई पनि एउटा बो खालको हेडब्यान्ड लगाइदिन्छ अनि आफूले पनि लगाउँछ। अनि हामीले कस्तो कस्तो पोज गर्ने भन्दै फोटो खिचाएँ। अनि लास्टमा चाहिँ कुन पोज गर्ने भनेपछि डायनले चाहिँ आफै नै सियोङको यस्तोमा चाहिँ कन्धामा चाहिँ आफ्नो टाउको राख्छ। अनि सियोङले भने त्यही फोटो मात्रै हेरिरहेको हुन्छ। अनि उनीहरू खाजा गरिरहेको बेलामा चाहिँ त्यही त्यसको चोय भन्ने साथी चाहिँ आउँछ कि डायनको। अनि सरी हामी तर हामी यहीँ आयौँ ल भनेर भनिरहेको हुन्छ। उनीहरूले चाहिँ तिनीहरूलाई भगाउन खोजिरहेको हुन्छन्, तर उसको कुरै नसुनिकन त्यो चोय भन्ने साथी बसिहाल्छ। अनि सोध्न थाल्छ तिमीहरू दुईजनाको बिचमा रिलेसन के छ भनेर सोध्छ। अनि हामी चाहिँ सँगै काम गर्छौँ भनेपछि त्यो दिन तिमी आएनौ नि है, जेमिन पनि आउन पाउनु भएन, उहाँलाई पनि केही इम्पोर्टेन्ट काम परेको कारणले गर्दाखेरि उहाँ पनि आउनु पाउनु भएन, ठिक छ कुनै बेला फेरि पनि भेटौँला नि भनेर भन्छ कि चोयले। अनि तिमीहरू साँच्चीमै त्यो दिन कम्पनीको डिनर थियो नि भनेर पनि सोध्छ कि, उसलाई पत्याउँदैन कि। अनि अझ जिस्काउँदै भन्न थाल्छ अचेल त तिमीले राम्रो गरिरहेको छौ जस्तो छ, अहिले त एकदम धेरै बिसेक भएछ तिमीलाई, मतलब कस्तो राम्रो देखिरहेको छौ, तिम्रो क्लोथेजहरू पनि एकदम राम्रो देखिरहेको छ अहिले त, के छ यस्तो राम्रो ठाउँमा पनि खाना खाइरहेको छौ भनेपछि पैसा पनि राम्रै कमाइरहेको छौ, भन्नुपर्छ मान्नै पर्छ तिमीलाई अहिले त आएर भन्दाखेरि, पहिलाको टाइममा चाहिँ अहिलेको तिम्रो त पुरा रिच नै भयो जस्तो देखिरहेको छ त। उइ तैँले बिर्सिस् यो कस्तो थियो पहिला कलेजको टाइममा, यसको नोजबाट जहिले ब्लिड हुन्थ्यो थाहा छ, हामीले जहिले पनि डायनलाई चाहिँ नोज ब्लिड हुने खालको ब्लडी गाई भन्दै जिस्काउँथ्यौँ, उसको निकनेम नै त्यही थियो भनेर हुन्छ। अनि डायनलाई चाहिँ त्यो सबै कुरा सुनेर राम्रो फिल भइरहेको हुँदैन कि। अनि त्यसपछि यसलाई बिचरा जहिले पनि टिस्यु नै क्यारी गरेर हिँड्नुपर्छ, कतै मजाक गरिरहेको हुन्छ कि। अनि त्यसपछि त्यही बेलामा अझ उसलाई पनि के अरे सियोङलाई पनि भन्न थाल्छ कि युनिभर्सिटीमा त उसको कस्तो रफ टाइम थियो थाहा छ, बिचरा सानो सानो पैसाको लागि पनि कति धेरै पार्ट टाइम वर्क गर्थ्यो भनेर भन्न थाल्छ। अनि डायनलाई एकदम धेरै अनकम्फर्टेबल फिल हुन्छ अनि वासरुम जान्छु भन्दै जान्छ। अनि अझ त्यो केटाले अब सियोङलाई भड्काउनको लागि तिमीहरू दुइटा लागिरहेछ कि एकदमै क्लोज छौ भनेर भनेपछि किन तँलाई किन चाहिएको छ र भनेर सोध्छ कि सियोङले। अनि धेरै राम्रो नबन है डायनको लागि मान्छेहरू धेरै नराम्रो फिल गर्छन् अनि उसको राम्रो केयर गर्न थाल्छन्, तर थाहा छ डायन कस्तो छ, उसलाई थाहा नै हुँदैन कि को पर्सनले उसको लागि सिम्पाथी देखाएर राम्रो फिल गरिरहेछ, काइन्डनेस गरिरहेछ या फिर उसलाई एफेक्सन देखाइरहेको छ भनेर। यदि तैँले यति पनि उसँग राम्रो भएर बिहेभ गर्न थालिस् भने ख्याल गर्ने, ऊ त अर्कै सोच्छ क्यारे भनेर भन्छ। अनि त्यसपछि उसलाई एकदम रिस उठ्छ क्या सियोङलाई। अनि भन्छ तँलाई बिग मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ थाहा छ, जसलाई ऊप्रति फिल भएको छ नि फिलिङ छ नि त्यो नभएर म हो बुझिस्, मलाई त तँमाथि पिटी लाग्दैछ, तँ कस्तो काम नपाएको घटिया टाइपको मान्छे रहेछस् भनेर भन्छ। अनि त्यसपछि गाली गरिदिन्छ कि तिमीहरू दुईजना जति नै क्लोज भए पनि त राम्रो मान्छे रहेनछस् भन्दै अनि उसलाई डायनलाई पनि लिएर जान्छ कि बाहिर लिएर जान्छ। अनि त्यसपछि फेरि अनि भन्न थाल्छ हजुरले के अरे डायनले चाहिँ सरी मेरो कारणले गर्दाखेरि तिमीलाई यस्तो पनि फिल गर्नु पर्यो भनेर भनेर हुन्छ। अनि त्यसपछि सियोङले चाहिँ तिनीहरूले हजुरलाई अनकम्फर्टेबल बनाइरहेको थिए, मलाई मन परेन त्यस्तो कतै पनि, मलाई त्यस्तो कतै पनि मन पर्दैन कि मैले कसैलाई मान्छेलाई माया गर्छु भने लाइक गर्छु त्यस मान्छेको बारेमा चाहिँ त्यति क्याजुअली कसैले भनिदियोस् भनेर, मलाई त्यस्तो कुराले चाहिँ बोदर गर्छ भनेर भन्छ कि सियोङले। अनि उसको हात छोप्दै भन्छ कि यस्तो मान्छेहरूलाई चाहिँ अर्को पटकबाट चाहिँ आफ्नो छेउमा पनि आउन नदिनु ल भनेर भन्छ। अनि त्यसपछि यतातिर भने जेमिन पनि आफ्नो अफिसबाट काम सकेर जाने बेला हुन्छ। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ उसलाई एउटा पर्सन भेट्न आउँछ कि, अनि त किन आइस, डाइरेक्ट किन आइस भेट्न, फोनमै कुरा गर्दा हुन्छ नि भन्दाखेरि म हजुरलाई डाइरेक्ट नै आम्ने सामने नै कुरा भन्न चाहन्थेँ, त्यही भएर हजुरले सोधेको कुरा थियो नि त्यो भन्न आएको भनेर भन्छ। मैले के कुरा सोधेर भनेर भन्छ, होइन होइन म आफै भोलिन्टियरली नै भन्न आएको, हजुरले भन्नुभएको थियो नि एउटा पर्सनलाई हेर्न भनेर, मैले हेरेको थिएँ, तिनीहरूले चाहिँ वर्क डिनरहरू पनि सँगै गर्दा रहेछन्, सँगै जाँदा रहेछन्, लागिरहेको थियो कि तिनीहरू दुईजना चाहिँ एकदम क्लोज नै छन् भनेर। अनि हजुरले भनेको इन्भेस्टमेन्टको इन्फर्मेसन कसरी दिनुहुन्छ त भन्दा मैले तँलाई इमेलमा पठाइदिन्छु जा भनेर उसलाई पठाइदिन्छ क्या। अनि त्यो मान्छे पनि खुसी हुँदै thank you thank you भन्दै जान्छ। अनि यतातिर भने हाम्रो सुहायोङ चाहिँ केटीलाई भेट्न आएको हुन्छ नि त, तर केही गफ गर्दैन, फोन मात्र चलाइरहेको हुन्छ। अनि एक्कासी जेमिन आउँछ कि उसलाई पनि भेट्न त्यहीँ। अनि जेमिनलाई देखेर तैँले कसरी थाहा पाइस् कि म यहाँ छु भनेर भनेको हुन्छ कि। अनि मैले थाहा पाइहाल्छु नि आफ्नो भनेर आफ्नो तरिका लगाएर भनेर भन्छ। सो जेमिनले चाहिँ सबैलाई नै हुन्छ नि फलो गर्दो रहेछ कि नजर राख्ने गर्दो रहेछ। अनि भन्छ तैँले डायोनलाई भेटिस् कि भनेर गेस गरिरहेको थिएँ, के तँलाई थाहा छ कहाँ छ ऊ भनेर भनेर भन्छ। मैले किन भनौँ नि तँलाई भनेर भनिरहेको हुन्छ कि सुहायोङले। तँलाई लागिरहेछ कि त आजकल पुरा क्युरियस भइरहेको छस् उसको प्रति, किन तँलाई ध्यान दिएको छैन त त्यसले आजकल भनेर भनिरहेको हुन्छ। अनि त्यसपछि उसले पनि जेमिनले पनि आजकल खै आफ्नो कोहीसँग हिँडिरहेको छ, तैँले त झन् त्यहीँ अफिसमा पनि भएर त्यसलाई हेर्न सकिरहेको छैनस् भनेर भनेपछि त्यो मात्र उसको कोवर्कर हो, कोही पनि होइन भनेर भन्छ। तँलाई राम्रोसँग पनि थाहा छैन भनेर जिस्काइरहेको हुन्छ कि सुहायोङलाई भने। अनि तँसँग झन् 11 वर्षसँग छ त्यो, तर पनि अहिलेसम्म तैँले आफ्नो बनाउन सकिरहेको छैनस्, मलाई के भन्न आइरहेछस् त यहाँ, तैँ होस् इडियट भनेर भनिरहेको हुन्छ। तर जेमिनले चाहिँ म इडियट हो कि होइन थाहा छैन, तर तँ चाहिँ पक्का पनि इडियट हो, तिनीहरू दुईजनाको बिचमा के पाकिरहेको छ तैँले त्यो पनि थाहा पाएको छैनस् भनेर हुन्छ। अनि सुहायोङले चाहिँ अर्काको पर्सनहरूको पछाडि यस्तो भौतारेर हिँड्नुभन्दा आफ्नो ख्याल गर भन्दै जान्छ क्या। अनि त्यसपछि यतातिर भने सियोङले चाहिँ जेमिनलाई सोधिरहेको हुन्छ कि हजुरले चाहिँ त्यो रिसोर्ट उसको माथि चाहिँ एकदम धेरै ध्यान दिनुभएको छ कि हजुरलाई ओभरसिज जानु मन छ हो भनेर सोध्छ। अनि त्यसपछि डायोनले चाहिँ पहिला थियो तर अहिले छैन मलाई भनेर भन्छ। अनि त्यसपछि सियोङले चाहिँ हजुर एकदम धेरै सिक्रेटिभ पर्सन हुनुहुन्छ, मैले त यो पनि सिक्रेट राख्नुभएको छ होला सोचिरहेको थिएँ भनेर भन्छ। हो र त्यस्तो हो र भनेर भन्छ। त्यही भएर म हजुरप्रति एकदम धेरै क्युरियस छु, हजुरले त्यो काम गर्दा एकदम खुसी भएर गर्नुहुन्छ, त्यही भएर मैले सोचिरहेको थिएँ कि हजुर ओभरसिज जानु खोज्नुभएको छ भनेर भन्छ। नाइ त्यो गर्दा मलाई राम्रो लागिरहेको छ त्यही भएर हो भनेर भन्छ। ए त्यसो भए यो हजुरको ड्रिम हो भनेर भन्छ। उसो भए हामी दुईजनाले नै अब राम्रोसँग काम गर्नुपर्छ, हजुरले ड्रिम पाउनुभयो भनेर भन्छ। अनि फेरि डायोनले thank you मेरो लागि ड्रिम खोजिदिनु भएकोमा भनेर भन्छ। अनि मैले हजुरलाई thank नगर्नु भनेको होइन भनेर भन्छ। तर डायोनले चाहिँ नै आजको लागि तिमीले जे जति गर्यौ त्यसको लागि त मैले तिमीलाई thank you भन्नै पर्ने हुन्छ, मलाई आजलाई चाहिँ thank you भन्न देऊ भनेर उसले चाहिँ उसलाई चाहिँ thank you हुन्छ कि एकदम धेरै ग्रेटफुल हुन्छ डायोन चाहिँ उसको प्रति। होइन त्यस्तो केही पनि थिएन, मैले चाहिँ हजुरको लागि गर्न खोजेर गरेको हो भनेर भन्छ। तिमी हजुरको प्रति पनि मैले के गर्न मिल्छ भने म गर्छु भनेर सोधे हुन्छ डायोनले। अनि एउटा कुरा चाहिँ हामी चाहिँ बाहिर चाहिँ फर्मली नबोलौँ ल भनेर भनेपछि हुन्छ भन्छ। अनि जानुभन्दा अगाडि चाहिँ उसको घरमै छोडिदिन गएको हुन्छ सियोङले चाहिँ। अनि जानुभन्दा अगाडि हग गर्छन्। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ सुहायोङ आएर चाहिँ ल आइस त, यो यहाँ के गरिरहेको छ, हिँड मलाई तँसँग एउटा कुरा गर्नु छ भन्दै डायोनको हात छोपेर लिएर जान थाल्छ। अनि सियोङले भने के गरिरहेको तैँले भनेर उसलाई रोकिदिन्छ कि। अनि तँ बिचमा नआइज बुझिस्, तँलाई थाहा छैन म कस्तो टाइपको पर्सन हो भनेर, तँलाई म भर्खरको भर्खर तेरो हाम्रो कम्पनीबाट निकालिदिन सक्छु बुझिस्, यसलाई राम्रोसँग सम्झाइ डायोन भनेर भनिरहेको हुन्छ। अनि त्यसपछि सियोङले नि मैले राम्रोसँग बुझिसकेँ तर हजुरले बुझ्नुभएको छैन जस्तो छ डाइरेक्टर भनेर भन्छ। अनि के भन्न खोजिरहेको छस् त, तँलाई त मैले देखाउँछु भन्दै उसको गला पनि छोप्न थाल्छ कि। अनि त्यही बेलामा यता भने डायोनले सम्झिन्छ कि कसरी उसले चाहिँ पिटेर एउटा मान्छेलाई चाहिँ ब्लडै ब्लड बनाएको थियो भन्ने कुरा, अनि डराउन थाल्छ। अनि त्यही भएर खुरुक्क लगाएर बरु सुहायोङलाई चाहिँ हिँड्नुहोस् भित्र जाम भनिरहेको हुन्छ। अनि सुहायोङले सुनिस् उसले मलाई भित्र बोलाइरहेको छ बुझिस्, तँलाई होइन उसले मलाई बोलाइरहेको छ बुझिस्, यो राम्रोसँग याद गर्ने भन्दै अनि उसलाई लिएर जान थाले हुन्छ। तर यतातिर भने सियोङले प्लिज नजानुहोस् न, नजानुहोस् न डायोन नजानुहोस् भनिरहेको हुन्छ। अनि डायोनले पनि त्यो कुरा सुन्छ कि अनि ऊ पनि अलमञ्जमा पर्छ कि अब जाने कि नजाने भनेर। अनि यतातिर भने सियोङले रिक्वेस्ट गरे गरे हुन्छ। अनि हामीलाई 7 वर्ष अगाडिको टाइम देखाउँछ। डायोनले चाहिँ पर्फ्युम किनेर ल्याएको हुँदो रहेछ कसलाई गिफ्ट दिन भनेर। अनि लेटरमा लेखिरहेको हुन्छ कि मैले यो पर्फ्युमको स्मेल सुन्दा जहिले पनि हजुरको याद आउँछ, मैले चाहिँ हजुरलाई एकदम धेरै माया गर्छु भनेर लेख्छ। तर नाममा चाहिँ जेमिन नलेखेर उसले सुहायोङ लेख्छ कि। अनि त्यो देखेर चाहिँ म पनि एकदम अचम्म परेको थिएँ, सुहायोङलाई लाइक गर्दो रहेछ उसले स्कुलको टाइममा। अनि त्यसपछि खुसी हुन्छ। यत्तिकैमा चाहिँ एपिसोड सकिन्छ। Thank you.